त्यस्ता क्यान्डिडेटलाई सिफारिस गर्ने मानिसहरू के भन्दाखेरि दण्डित हुनुपर्छ पर्दैन? तिनीहरूले रेस्पोन्स नैतिक जिम्मेवारी लिने किन अलि त्यो नेतृत्वले विजयको फुली, विजयको हर्षोल्लास मात्रै मनाउने होइन कि होइन, पराजयका दोषहरूको भागीदार पनि बन्न सक्नुपर्छ, त्यो जिम्मेवारी लिन सक्नुपर्छ नेतृत्व। पहिलो कुरो तिम्रो पार्टीमा चरित्र ठिक गर। मान्छेका चरित्रहरू ठिक भएन, ठिक चरित्र भएका मान्छे भएनन् भने हामीसँग विकल्प छन्, त्यो विकल्प हामी देखाइदिन्छौँ भनेर विकल्प केही केही ठाउँमा, चाहे तपाईँको धरानको हर्क साम्पाङको कुराकानी गर्नुहोस् या बालेनको कुराकानी गर्नुहोस् या अरू केहीतिर काठमाडौँ जस्तो ठाउँमा, धरान जस्ता ठाउँहरूमा, यस्ता सचेत जागरुक ठाउँमा समेत जुन मेसेज दिइरहेका छन् त्यसको मेसेज एउटै मात्र के हो भने तिम्रो अन्तर सङ्गठनात्मक प्रणालीभित्र जस्तो किसिमको मूल्यमा तिमी सञ्चालित भएर छ त्यसलाई फेरबदल गर, त्यसलाई करेक्सन गर र तिम्रो विचार र घोषणासँग सङ्गति राख्ने खालको सङ्गठनात्मक संरचना चाहिँ विकास गर, त्यही किसिमका मान्छेहरू भरेर लिएर आऊ, त्यसलाई हामी रेस्पोन्स गर्छौँ भने। त्यो इलेक्सनको जुन सन्देश छ त्यो सन्देशलाई कम्तीमा पनि यो हदसम्म त सेन्सिटिभ हुनुपर्ने हो नेता भन्ने मैले ठानेको थिएँ, तर मैले कतैबाट पनि त्यो लाक्षणिकता देखिनँ, न एमालेबाट देखेको छु, न माओवादीबाट देखेको छु, न अरू वामपन्थीहरूबाट देखेको छु। त्यो लाक्षणिकता देखिँदैन। अहिले पनि उनीहरू रियलाइजेसन छैन र कता कता मलाई यो पछाडिको कारण चाहिँ उनीहरूभित्र रहेको अघि मैले भनेका तिनवटा प्रवृत्तिको रियाक्सनभन्दा पनि नजानिदो ढङ्गको अन्तर्राष्ट्रिय राजनीतिका प्रभावहरूको होइन त्यो स्वाभाविक होइन प्रभाव चाहिँ हाम्रो नेतृत्वमा देखिएको हो कि जस्तो लाग्छ। प्राइज भएन भने त्यसले होइन आफ्नो मुक्तिको खाका आफै कोरेर त्यो मुक्तिका एजेन्डाभित्र, ती विचार प्रणालीभित्र उसले आफ्नो एसोसिएसन खोजेन भने मैले भनेको भरमा, तपाईँले भनेको भरमा या होइन प्रचण्डले, ओलीले, माधवले भनेको भरमा मात्रै कम्युनिस्ट आन्दोलनको रिस्ट्रक्चरिङ सम्भव छैन। त्यसले गर्दा यो ओभरहलिङ पनि हो क्या। तलदेखि माथिसम्म यो मुभमेन्टमा गाँसिएका जति पनि वामपन्थी छौँ हामीले सिङ्गो पाङ्गो यो मुभमेन्टको आत्मसमीक्षा गर्नुपर्छ। खास गरेर 2008 साल यताका घटनाक्रमका मेजर घटनाक्रमहरूको सिङ्गो पाङ्गो घटनाक्रमहरूको समीक्षा गर्ने, हाम्रो पार्टी सञ्चालनको प्रणाली जुन छ त्यसको बारेमा समीक्षा गरौँ हैन। अनि आजको कन्टेक्स्टमा पार्टी बिल्डिङ र पार्टी बिल्डिङका नर्म्सहरूका साथसाथै होइन मुद्दाको बारेमा पनि छलफल गरौँ हैन, अलि सिरियसली छलफल गरौँ। त्यो होइन माथि नेताले भनिदियो त्यसले गर्दाखेरि यही सत्य हो भन्ने ढङ्गले होइन। एकपटक हामी बरु एकाध महिना, दुई चार महिना, एकाध वर्षै लाग्छ भनेर त्यो समय लिउँ, तर विशद आत्मसमीक्षा गरौँ। त्यो आत्मसमीक्षाको निष्कर्ष मलाई कहीँ लाग्दैन कि वामपन्थी आन्दोलन विभाजनमा यथास्थितिमा राखिराख्नुपर्छ भनेर कहीँबाट आवाज भेस्टेड इन्ट्रेस्टदेखि बाहेक कसैले यो वामपन्थी आन्दोलनलाई विभाजनमा राखिराख्नुपर्छ भन्ने त्यस्तो आवाज आउँछ जस्तो लाग्छ। यो पटकको स्थानीय निर्वाचन चाहिँ हाम्रो संविधान बनिसके पछाडिको दोस्रो निर्वाचन हो। यसो हेर्दाखेरि त एउटा होइन यो स्वाभाविक होइन नियमित एउटा प्रक्रिया जस्तो लाग्दछ, तर यसको सन्देश भने चाहिँ नभूतो न भविष्यति जस्तो लाग्छ। यसले जुन सन्देश दिएको छ त्यो सन्देश के हो भने यो बिचमा पार्टीहरूले अभ्यास गर्दै आएको सङ्गठनात्मक जुन प्रणाली छ त्यो प्रणालीका दोषहरू चाहिँ उजागर गरिदिएछ यो निर्वाचनले जस्तो लाग्दछ मलाई चाहिँ होइन। यसले अहिले के सन्देश दिइरहेछ भन्दाखेरि यो स्थानीय निर्वाचनले चाहिँ पार्टीमा चरित्रको पुनर्स्थापना गर हैन, दोचारे भाषा नबोल, तिम्रो कर्म र वाणीमा सङ्गति राख हैन, तिमी जुन वाणी दिइराखेका छौ त्यो वाणी तिम्रो कर्ममा अनुवाद हुँदैन, त्यो अनुवाद भइराखेको छैन। र हामी जनता भनेको पार्टीको या पार्टी नेतृत्वको त्यो निरीह होइन, त्यो जीवनहीन रोबोट होइन। तिमी जे जे उर्दी दिन्छौ त्यो हामी अनुपालन गर्ने होइन, हामी विवेक राख्छौँ, हामीसँग सत असत छुट्याउने त्यो रिजिलियन्स चाहिँ हामीसँग छ भनेर त्यो सन्देश दिएका छन् जस्तो लाग्छ मलाई होइन।
कतिले के भने यसभन्दा अघिका चुनावमा तपाईँले भनेको कुरासँग जोड्दाखेरि यसभन्दा अगाडिका चुनावहरूमा चाहिँ मान्छेहरूले, पार्टीहरूले, पार्टीका नेताहरूले के भन्थे भने फलाना ठाउँ हाम्रो पार्टीको गढ भन्थे, तर अहिले पार्टीका गढहरू सखाप भएर भत्ताभुङ्ग भए। काङ्ग्रेसको गढमा एमाले जितेको छ, एमालेको गढमा माओवादीले जितेको छ, माओवादीको गढमा फेरि तपाईँलाई एमाले अथवा काङ्ग्रेसले जितेको छ।
मैले अघि भनिहालेँ नि, पार्टी अहिलेसम्म हाम्रा पार्टीहरूले अभ्यास गर्दै आएको सङ्गठनात्मक जुन प्रणाली छ, जुन प्रणालीभित्र चाहिँ नेतृत्वप्रति लोयल हुने होइन, त्यो प्रति वफादार हुने अरू शर्तहरू चाहिएन, अरू गुणहरू चाहिएन होइन। पार्टी संरचना यसरी निर्माण गरियो कि जसको त्यो निर्माणको एकमात्र शर्त नै नेतृत्वप्रतिको निशर्त समर्पण, भलै उसँग होइन एउटा राजनैतिक कार्यकर्तासँग अपेक्षित जुन चरित्र हो, जुन गुण हो, त्यो गुण होस् या नहोस्, तर नेतृत्वको वफादारिता छ भने त्यसलाई अगाडि सारेर जस्तो पनि रिजल्ट निकाल्न सकिन्छ भन्ने जुन परिपाटीमा सङ्गठनहरू निर्माण भए, त्यो सङ्गठन प्रणालीप्रतिको रोष चाहिँ यसपटक यदि पढ्न सके नेताहरूले भने होइन, पार्टीहरूले पढ्न सके भने त्यो मेसेज चाहिँ शिलापत्रमा लेखिएका अक्षरहरू जत्तिकै जब्बर अक्षर छन् जस्तो लाग्छ। अहिले नै म यो इलेक्सनमै हेर्दाखेरि अहिले नै मुद्दाहरू धेरै उठेका छैन, मुद्दाहरूलाई प्राथमिकता दिएको छैन। अहिलेको प्रमुख मुद्दा भनेको यो इलेक्सनले जे देखिन्छ त्यो देखिँदाखेरि एउटा सन्देश चाहिँ के भने, पहिलो कुरो तिम्रो पार्टीमा चरित्र ठिक गर, मान्छेका चरित्रहरू ठिक भएन, ठिक चरित्र भएका मान्छे भएनन् भने हामीसँग विकल्प छन्, त्यो विकल्प हामी देखाइदिन्छौँ भनेर विकल्प केही केही ठाउँमा, चाहे तपाईँको धरानको हर्क साम्पाङको कुराकानी गर्नुहोस् या बालेनको कुराकानी गर्नुहोस् या अरू केहीतिर काठमाडौँ जस्तो ठाउँमा, धरान जस्ता ठाउँहरूमा, यस्ता सचेत जागरुक ठाउँमा समेत जुन मेसेज दिइरहेका छन् त्यसको मेसेज एउटै मात्र के हो भने तिम्रो अन्तर सङ्गठनात्मक प्रणालीभित्र जस्तो किसिमको मूल्यमा तिमी सञ्चालित भएर छ त्यसलाई फेरबदल गर, त्यसलाई करेक्सन गर र तिम्रो विचार र घोषणासँग सङ्गति राख्ने खालको सङ्गठनात्मक संरचना चाहिँ विकास गर, त्यही किसिमका मान्छेहरू भरेर लिएर आऊ, त्यसलाई हामी रेस्पोन्स गर्छौँ भने। नभन्दै तपाईँको के भन्दै भनौँ न, जहाँ जहाँ अलिकति राम्रा क्यारेक्टरहरू छन् ती क्यारेक्टरहरू त्यस्तो ऊ पनि भएको छन्, तिनीहरूलाई जितेका पनि छन्, त्यो विश्वास पनि छ। अर्को कुरो कहाँनिर के पनि देखिन्छ भन्दाखेरि यो बिचमा चाहिँ तपाईँको ठुला पार्टीहरूमा विश्वास पुरै गुमेको भन्ने पनि होइन, पार्टीहरूप्रतिको विश्वास रहेछ जनतामा होइन। अहिले पनि नेपाली कङ्ग्रेस नै प्रमुख रूपमा, एमाले होइन, एमाले नेकपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता पार्टीहरूले जुन स्थान प्राप्त गरेका छन् उनीहरूप्रतिको विश्वास समाजबाट इरेज भइसक्यो। जस्तो केही केही अतिवादी होइन, अति दक्षिणपन्थी शक्तिहरू होइन, पार्टीहरूमाथिको जुन वितृष्णा होइन फैलाउन खोजिरहेका छन् त्यो वितृष्णालाई पनि जवाफ दिएका छन् जस्तो लाग्छ। अहिले पनि डोमिनेसन जुन देखिन्छ होइन।
यो एउटा तपाईँलाई समग्रको तपाईँलाई निचोड भयो यो चुनावले के सन्देश दियो भने वामपन्थी पार्टीहरूलाई चाहिँ, नेपालका कम्युनिस्ट शक्तिलाई चाहिँ जनताले यसपटक के भनेर उत्तर दिए, के सन्देश दिए?
जनता सबैभन्दा ठुलो के हो भने तिम्रो विभाजन गलत छ, तिमीहरू जो विभाजन भयो त्यो विभाजन गलत हो र त्यो विभाजनको जिम्मेवार पनि उनीहरू को विभाजन को जिम्मेवार छ भन्ने पनि त्यो पनि जनताले देखाइदिएका छन् जस्तो लाग्छ क्या। The top level होइन, उनीहरू जनताको त्यो भर्डिक्ट चाहिँ तपाईँ हेर्नुहुन्छ भनेदेखि नेतृत्वले जसरी यो वामपन्थी एकतालाई कायम गर्नु पर्थ्यो त्यो कायम गर्न नसकेर त्यो असक्षमता होइन तिमीहरूलाई देखायो भन्ने त्यो सन्देश चाहिँ देखाएको छ जस्तो लाग्छ। किन कतिपय तल्लो ठाउँमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि भिन्नताका बावजुद पनि वामपन्थीहरूको बिचको तल सामाजिक तहमा है, ग्राउन्ड लेभलमा हेर्नुहुन्छ त्यो सद्भाव, त्यो एकता, त्यो होइन हिजोको जस्तो के भनौँ न एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध थियो, त्यो सम्बन्ध अहिले पनि तल बरकरार देखिन्छ। यद्यपि चुनावै लड्दाखेरि पनि होइन मर्यादापूर्वक ठिक छ हामी अलग भयौँ होइन, हामी यो फाँटबाट लड्यौँ, तपाईँहरू यो फाँटबाट, त्यो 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 देखिन्छ तल्लो तहमा होइन, त्यत्रो उच्छृङ्खल सम्बन्ध जस्तो भनौँ। इभन 62-63 साल पछाडिको त्यो चुनाव ताका भन्दा पनि मैले त यसपालि त अलि म्याच्योर, अलि परिपक्वै सम्बन्ध भएको देख्छु म।
ओके, तपाईँले यो चुनावमा वामपन्थी एकता नहुनुमा मूल दोष, मूल कारक को हुन् जस्तो लाग्छ?
मलाई के लाग्छ भनेदेखि वामपन्थी यो एकता नहुनुमा वामपन्थी टुट्नुका पछाडिका तीनटा प्रवृत्तिहरू जिम्मेवार छन्।
टुट्नुमा
एक, निष्कण्टक अधिनायक हुने प्रवृत्ति, स्वेच्छाचारी भन्नुहोस् या होइन अति आत्मकेन्द्रित होइन सङ्गठनात्मक संरचना बनाउने त्यो प्रवृत्ति भनेर भन्नुहोस् होइन, मै नै सक्कु छु भन्ने प्रवृत्ति भनेर भन्नु एउटा त्यो प्रवृत्ति देखिन्छ। दोस्रो, यो मुभमेन्टभित्र नजानिदो ढङ्गले मिसनप्रतिको समर्पणभन्दा पनि अति महत्वाकांक्षा बोकेका मान्छेहरू पनि छन्। पार्टीलाई आफ्ना निहितार्थ होइन साध्ने एउटा भर्याङको रूपमा प्रयोग गर्ने मान्छेहरू पनि, हाइली एम्बिसियस मान्छेहरू आएका छन्। दोस्रो प्रवृत्ति यो। तेस्रो प्रवृत्ति के भने सङ्गठनमा रहँदा बस्दाखेरि एक किसिमको होइन तपाईँको त्यो स्ट्याटस जुन बनेछ नि, त्यो स्ट्याटस सधैँभरि त्यही ठाउँमा हुँदैन, कहिलेकाहीँ तलबितल पनि भइहाल्छ। तलबितल पर्न साथै एक किसिमको कुण्ठा बोक्ने मान्छेहरू पनि छन्। यी तिनवटा, निष्कण्टक अधिनायक हुन खोज्ने, अति महत्वाकांक्षा र कुण्ठा, यी तिनवटा रोगहरू छ। त्यो चाहिँ गएर सेन्ट्रलाइज कहाँ भन्छ, नेतृत्वको माथिल्लो तहमा गएर त्यो होइन त्यो थिग्रेको छ। अनि त्यो चाहिँ एकअर्कामा रियाक्टेड हुँदाखेरि यो चाहिँ के भन्दाखेरि अहिलेको विभाजन हो जस्तो लाग्छ मलाई।
यो विभाजनबाट, यो विभाजनको एउटा पाठ, एउटा नतिजा जनताले देखाइसके। कम्युनिस्ट पार्टीहरू विभाजित हुँदाखेरि राम्रो हुँदो रहन्छ, एकीकृत भएर आउन सकिँदो रहन्छ, हामी हार्दा रहेछौँ भन्ने कुरा करिब करिब प्रष्ट नै हुन्छ होइन। अर्को क्रोमोजोम नमिल्ने शक्तिको उदय हुन्छ होइन, त्यो देखिएकै छ। के यसमा अब अहिलेका राजनीतिक दल, अहिलेका खास गरी कम्युनिस्ट नेताहरूले, दुई ठुला कम्युनिस्ट पार्टीका नेतृत्वले यो कुरो रियलाइज गरेका छन् होला, गर्छन्, गर्लान्?
मैले यो इलेक्सनको लगत्तै पछाडि होइन यो इलेक्सनको जुन सन्देश छ त्यो सन्देशलाई कम्तीमा पनि यो हदसम्म त सेन्सिटिभ हुनुपर्ने हो नेता भन्ने मैले ठानेको थिएँ। तर मैले कतैबाट पनि त्यो लाक्षणिकता देखिनँ, न एमालेबाट देखेको छु, न माओवादीबाट देखेको छु, न अरू वामपन्थीहरूबाट देखेको छु। त्यो लाक्षणिकता देखिँदैन। अहिले पनि उनीहरू रियलाइजेसन छैन। र कता कता मलाई यो पछाडिको कारण चाहिँ उनीहरूभित्र रहेको अघि मैले भनेका तिनवटा प्रवृत्तिको रियाक्सनभन्दा पनि नजानिदो ढङ्गको अन्तर्राष्ट्रिय राजनीतिका प्रभावहरूको होइन त्यो स्वाभाविक होइन प्रभाव चाहिँ हाम्रो नेतृत्वमा देखिएको हो कि जस्तो लाग्छ। नजाने ढङ्गले त्यो यो लेफ्ट मुभमेन्टको जुन डिभिजन छ त्यो डिभिजनमा ती अघिका मैले भनेका होइन प्रवृत्तिहरू त जिम्मेवार छन् नै। सँगसँगै के पनि हो भनेदेखि त्यो यिनीहरूसँगको त्यो प्रवृत्तिलाई हेरेर नेपालमा कम्युनिस्टहरूको यो बलियो कम्युनिस्टहरूको उपस्थितिलाई होइन निस्तेज गर्नुपर्छ भन्ने खेलहरू चर्को बनिरहेका छन्। त्यसका प्रभावहरू पनि छन् हामी काममा, नो डाउट,
हिजो संसद विघटन हुँदा पनि तपाईँले करिब करिब यस्तै सङ्केत तर्फ गर्नुभएको थियो, कसै कुनै रूपबाट यो संसद विघटनका लागि पनि प्रेरित गरिएको छैन त भनेर तपाईँले भन्नुभएको थियो।
no doubt, no doubt. ती त त्यति अहिले भनौँ न, अहिले तपाईँको यदि तपाईँ बाह्य राजनीतिक प्रतिक्रियाहरूलाई नजिकबाट होइन हेरिराख्नु भएको छ भने ती प्रतिक्रियाहरू देख्न पाइन्छ। तपाईँ होइन मुलुक बाहिरका मिडियाहरूका होइन कतिपय मिडियाहरूका रिपोर्टहरूलाई तपाईँले नजिकबाट पढ्नुभएको छ भने त्यो खुलेआम छ, कुनै लक्कन छप्पन छैन, उनीहरूले बोलिरहेका छ। अब नेपालमा कम्युनिस्टहरू चाहिँ धराशायी भए होइन, कम्युनिस्टहरू ओह्रालो लागे, उनीहरू होइन जश्न मनाइरहेका छन् क्या, त्यो देखिन्छ। अनि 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 त्यही ढङ्गका होइन हाम्रा नेताहरूका बोली बाणी, ए बाबा यो अहिलेको वामपन्थीको विभाजन भनेको खालि सम्बन्धित पार्टी विशेष, वामपन्थी आन्दोलन विशेषलाई मात्र होइन, सिङ्गो राष्ट्रका होइन सिङ्गो राष्ट्रको त्यो गन्तव्यमै पनि त्यसका के असरहरू देख्न थालिएका छन् होइन।
नेपालमा
त्यो विभाजन पछाडि नै तपाईँ घटनाक्रमहरूलाई हेरिराख्नुभएको छ भने त्यो विभाजन पछाडि नै हामी के देखिरहेछौँ भन्दाखेरि त्यो विभाजनको सेरोफेरोदेखि होइन चीनसँग भएका त्यतिका होइन रणनैतिक महत्त्वका नेपालको दीर्घकालीन हितलाई प्रभावित गर्ने खालका मुद्दाहरू होइन तिनीहरूलाई के भनेदेखि ओझेल पारेर तिनीहरूलाई होइन स्लो त्यो डिफ्रिज गर्दै लिएर गइए। त्यही पछाडि तपाईँको एमसिसी को होइन 54-55 अरबको एउटा प्रोजेक्टको निम्ति सिङ्गो राष्ट्रले आफ्नो अस्मिता नै दाउमा हालेर के भन्दाखेरि त्यसलाई होइन त्योसँग त्यत्रो उसका साथ होइन तामझामका साथ त्यसलाई हरकतका साथ त्यसलाई के भन्दाखेरि अनुमोदन गरियो। त्यस पछाडि तपाईँको पछिल्ला घटनाक्रम हेर्नु यही उक्रेन सङ्कटकै मामिलामा होइन आफ्नो एउटा मित्र राष्ट्र, पुरानो एउटा होइन शक्ति, हिजोको एउटा भनौँ न हिजो अस्तिसम्मको एउटा शक्ति केन्द्र होइन, त्यो राष्ट्रसँग नेपालले आजसम्म अवलम्बन गर्दै आएको असंलग्न होइन तटस्थताको नीतिका बरखिलाफमा एउटा मित्र राष्ट्रको विरुद्धमा निन्दा प्रस्तावमा के भन्दाखेरि होइन सहप्रस्तावक जस्तो होइन त्यसलाई के भन्ने त्यसलाई अनुमोदन गर्ने हदसम्म पुग्यो होइन, प्रस्तावलाई स्वीकार गर्ने हदसम्म पुग्यो। त्यसै गरेर तपाईँको अलि पछाडि होइन तपाईँको के भने एकातिर बुढी गण्डकी चाइनाबाट खोसिन्छ र अरुण होइन फोहोर चाहिँ के भनेदेखि इन्डियालाई यो भइरहेछ के, समथिङ is रङ होइन। हामी कता कता अहिले चाहिँ नजानिदो ढङ्गले विश्व राजनीतिको जुन रिअलाइनमेन्टको होइन जुन प्रक्रिया छ त्यो प्रक्रियामा हामीलाई एउटा पक्षमा चाहिँ हामीलाई ड्र्याग गरिँदैछ क्या होइन।
तर यो कुरा प्रमुख दुई कम्युनिस्ट घटकका प्रमुख नेतृत्वले चाहिँ रियलाइज नगरेको जस्तो अहिले पनि देखिन्छ उनीहरू।
अब भनौँ न यही गठबन्धनकै सरकार छ, गठबन्धनको सरकार भइरहेको बेलामा हैन कसरी त्यो उक्रेन मामिलामा चाहिँ हैन नेपालले चाहिँ के भन्दा भनौँ न रुसको विरुद्धको निन्दा प्रस्तावमा चाहिँ सहमति गर्नु पर्यो, जबकि हैन हाम्रो इमिडिएट हैन हाम्रो दुईटा चाहिँ हामी बढी कन्सर्न भनेको हाम्रा दुईटा चीन भारत जस्ता मुलुकहरू हैन त्यो प्रस्तावको बरखिलाफमा छन्, त्यसको पक्षमा छैन, तटस्थ बसेका छन् हैन। त्यस्तो अवस्था एउटा त्यसको बरखिलाफमा छ, अर्को तटस्थ। हामी कसरी त्यो एउटा हैन पश्चिमाहरूको एजेन्डालाई इन्डोर्स गर्न पुग्यौँ भन्नाले हामी नजानिदो ढङ्गले कता डोलिँदैछौँ हैन, हामीलाई नजानिदो ढङ्गले। अब त्यही पछाडि अलि पछाडि भनौँ न हिजो अस्ति के भनेदेखि अमेरिकी त्यो सहायक विदेश मन्त्री आइन् होइन यो टिबेट मामिलामा आउँछिन्, अनि त्यहाँदेखि के भन्दा दलाई लामालाई भेट्छिन्, त्यस पछाडि आएर के भन्दा यहाँ होइन टिबेटी शरणार्थीहरूलाई what is happening here, के हुँदैछ, अब प्रत्यक्ष ढङ्गले के के हुँदैछ यहाँभित्र, के के गतिविधिहरू, त्यो सबै सायद हामीसँग सूचना छैन होला। हामी अहिले अनुमान मात्र गर्न सक्छौँ, हामीसँग धेरै सूचना छैन, तर के अनुमान गर्न सकिन्छ भने there is something going on, केही कुरोकानीहरू भइरहेछ। र यी यत्रा भएका यत्रा मेजर घटनाक्रमहरू, यी मुद्दाहरू गौण बनेर भने अनि अब बनाइएको के छ भन्दाखेरि नेता विशेषलाई छिचरो भाषामा प्रस्तुत गराइदिने अनि एकता हुने सम्भावनालाई पुरै नकारिदिने होइन। माथि नेताहरू चाहिँ छिचरो भाषामा प्रस्तुत हुने, एकअर्कालाई लान्छा होइन घृणा फैलाउने खालका भाषाहरूमा अभिव्यक्त हुने। अनि त्यो एकता अब अहिले भनौँ न यो इलेक्सनै पछाडि सबैको एउटा सम्पूर्ण वामपन्थीहरू, चाहे त्यो एमाले होस्, माओवादी होस्, अरू साना सबैतिरको एउटा प्रवृत्ति के भने वामपन्थी आन्दोलनमा भयानक एउटा सङ्कट आउँदैछ, त्यो सङ्कटलाई निवारण गर्नको निम्ति ब्रोडर सेन्समा आजको चेतनामा उठेर हिजोका गल्ती कमीहरूलाई पन्छाएर नयाँ चेतनाका आधारमा एकता कायम गर्नुपर्छ भन्ने भावना त आम वामपन्थी नेता कार्यकर्ता जनस्तरमा चाहिँ त्यो भावना छ। तर त्यो भावनालाई तुसरापात गर्ने गरिकन यो बिचमा नेताहरूका होइन शीर्ष नेताहरूका जस्ता अभिव्यक्तिहरू आएका छन्, त्यो अभिव्यक्तिले वामपन्थी जनमतलाई अरू हतोत्साहित बनाएको छ, निराश बनाएको छ। त्यसले तत्काल अर्को कुनै होइन यो यसको यदुवंशीको संहार नहुन्जेलसम्म चेत आउँदैन, पछि यदुवंशीहरूको संहार भइसकेपछि मात्रै चेत आउने खालको जस्तो यिनीहरूको त बुद्धि पुगेन भन्ने ढङ्गको त्यो रियाक्सन तल सुनिन्छ होइन अहिले नै पनि। त्यसलाई त जति जुन ढङ्गको संवेदनशीलता, जुन ढङ्गको जिम्मेवारी नेताहरूबाट चाहिन्थ्यो त्यो परिपक्वता नै देखिएन
भनेपछि अब भुइँमै नढलिकन, पत्ता साफै नभइकन चाहिँ हाम्रा कम्युनिस्ट पार्टीहरूले चाहिँ रियलाइजेसन नगर्ने त्यस्तो अवस्था देखिएको तपाईँलाई के लाग्छ?
होइन। यो जम्मा जम्मा इन्ड रिजल्ट त तपाईँ अब होइन यदि वामपन्थी आन्दोलनको प्रचलित प्रवृत्तिमा होइन यो विहङ्गम अन्तर्दृष्टि दिएर होइन ठुलो एउटा परिवर्तन नगर्ने हो भने होइन, म्यासिभ एउटा रिफर्म नगर्ने हो भने यसको अधोगतिलाई रोक्न सकिने ठाउँ छ जस्तो लाग्दैन मलाई।
हामीले वामपन्थी वामपन्थी भन्छौँ, वामपन्थी एकताका कुरा विभिन्न अप्ठ्यारो अवस्थामा, जब अप्ठ्यारो अवस्था हुन्छ, जब पार्टीहरू हार्छन् त्यतिखेर हामी वामपन्थी एकताका कुरा गर्छौँ।
तर कतिपयले के भन्छन् भने वास्तवमै यी वामपन्थी नै हुन् र यी त वामपन्थी पनि होइनन्, वामपन्थी चरित्रबाट सैद्धान्तिक रूपमा त यी त पलायन भइसकेका हुन्, यिनीहरू वामपन्थी होइनन्, हामीले यसलाई रिफर्म मात्रै होइन रिकन्स्ट्रक्ट गर्नु आवश्यक छ, पूर्ण रूपमा यसलाई तलैबाट ढालेर जरोबाट तपाईँलाई घर भत्काएर घर नयाँ घर बनाउनुपर्छ भन्ने पनि खालका भाष्यहरू केही नयाँ अहिले वामपन्थीहरू छन्, केही नयाँ युवाहरू विद्यार्थीहरू छन्, ती चाहिँ यो कम्युनिस्टहरू यिनीहरू कम्युनिस्ट होइनन् है, हामीले नयाँ खालको कम्युनिस्ट मुभमेन्टलाई अगाडि सार्नुपर्छ भनेर केही नयाँ मुभमेन्टहरू नयाँ युवाहरू चाहिँ त्यसमा देखाएको छु मैले। तपाईँलाई के लाग्छ?
अब एउटा के कुरोकानी के छ भन्दाखेरि अब सामान्य मानिसहरू भनौँ न, छिपछिपे दृष्टिकोण भएका, त्यो अलिक गम्भीर होलिस्टिक रूपमा नहेरिराखेका मान्छेहरूलाई तिनीहरूको दृष्टिकोण चाहिँ के छ भन्दाखेरि वामपन्थी भनेको वामपन्थीको जुन परिभाषा छ नि, त्यो परिभाषाभित्र उनीहरू कसलाई मात्र देख्छन् भने प्रचण्डलाई, ओलीलाई, माधव नेपाललाई मात्रै देख्छन्। तर वामपन्थी भने त प्रचण्ड, ओली र माधव नेपालभन्दा विशाल फाँट छ क्या। त्यो त एउटा मुभमेन्ट हो, तलदेखि होइन संरचित त्यो सङ्गठित हुँदै आएको विशाल एउटा जनमत छ। तिनीहरू नेतृत्वको फुली लगाएका छन् कि छैनन् त्यो ठुलो कुरो होइन, तर त्यो वामपन्थी आन्दोलनका आदर्श, त्यसको सपना होइन, त्यसको समाजको स्वरूपले जेले आकर्षण गरेको छ होइन, त्यो आकर्षणबाट बनेको जुन जमात हो नि त्यो वामपन्थ हो क्या। त्यसले गर्दाखेरि अलिकति हामीले करेक्सन गर्नुपर्ने चाहिँ के कुरोकानीहरू छ भन्दाखेरि यो नेता विशेषलाई केन्द्रित भएर हेर्ने भन्दा पनि त्यो मुभमेन्ट यसो जस्तो भनौँ न अहिलेकै इलेक्सनमा माओवादीले पर्याप्त भोट ल्याएको छ होइन, धेरै मान्छेलाई लागेको थियो कि एमाले सिद्धिन्छ यसैबाट, तर त्यस्तो भएन होइन। तल जुन रहेछ माथि नेतृत्वका कतिपय खामीका बावजुद पनि तल्लो तहमा हेर्नुहुन्छ भने वामपन्थ त जिउँदो जाग्दो शक्ति रहेछ नि। यो विभाजनले होइन, यो छितरिएको हुनाले यदि यो कन्सोलिडेटेड फर्ममा आउने हो भने आज पनि नेपालमा यदि होइन वामपन्थ र दक्षिणपन्थको बिचमा या मध्यवर्ती शक्तिको यो ट्रायङ्गुलर फाइटमा हेर्ने हो भने वामपन्थसँग टसल गर्न सक्ने होइन, त्यसलाई प्रतिवाद गर्न सकिने तागत अरू कसैसँग छ जस्तो चाहिँ छैन। अहिले पनि देखिन्छ त्यो वामपन्थी जनमतलाई यदि टोटालिटीमा एउटै बास्केटमा राखेर हेर्नुहुन्छ भने त्यो तागत छ। तर के भइदियो भने नेतृत्वको त्यो अल्पदृष्टिका कारण होइन, त्यो मिसनका हित, मुलुकका हितसँगको त्यो गम्भीर होइन, त्यो के भने प्रतिबद्धताका अभावमा होइन, त्यसले गर्दाखेरि मात्र यो मुभमेन्ट छितरिएको। तर आफैमा भने वामपन्थी आन्दोलन एउटा सशक्त यहाँभित्र देखिएका वामपन्थी आन्दोलनलाई सुधार गर्नको निम्ति जस्ता प्रवृत्तिहरू यो ओभर the time होइन, यो मुभमेन्टभित्र जस्ता प्रवृत्तिहरू हुर्किँदै गए र त्यसले जुन संस्थागत रूप लिइसकेको छ होइन, त्यो अहिले त्यो प्रवृत्ति भनेको खालि प्रचण्ड, ओली या माधव नेपालसँग मात्र होइन, त्यो त एक किसिमको यहाँभित्रको एउटा पार्ट एन्ड पार्सल तल्लो तहदेखि माथिसम्म नै एउटा पार्टको रूपमा होइन, त्यो यो गलत प्रवृत्ति चाहिँ त्यो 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 हुर्केको छ, संस्थागत भएको। त्यसले गर्दाखेरि कतिपय मान्छेलाई के लाग्छ भन्दाखेरि यही ढाँचाभित्र, यही संरचनाभित्र अब परिवर्तन गर्न सकिँदैन यी पार्टीहरूलाई भन्ने लागेको होला होइन, त्यस्तो होला। तर मलाई के लाग्छ भन्दाखेरि यहीँभित्र पनि बिस्तारै बिस्तारै होइन त्यो भित्र अलिकति मान्छेलाई रियलाइजेसनको जुन त्यो टेम्पो छ नि होइन, त्यो रियलाइजेसन मान्छे आफै हिजो होइन जहाँ रहेको भए पनि हिजो ठिकै होला त्यो नेता चाहिँ भन्ने मान्छेलाई पनि आज भइरहेका परिणामहरूले चाहिँ अलिअलि कुल्ली थिङ्क गर्नको निम्ति चाहिँ उत्प्रेरित गरेको होला जस्तो लाग्छ। र एउटा पोइन्टमा, एउटा खास पोइन्टमा मलाई लाग्छ कि जो सुध्रिन चाहँदैनन्, समयको पुकारलाई, समयको सन्देशलाई जसले रेस्पोन्स गर्न चाहँदैन तिनीहरूको विनाश अनिवार्य छ। जो हिजोका गल्तीका कमजोरीका बावजुद पनि सुधार गर्न होइन, समयको त्यो हाँकलाई, समयको त्यो होइन सन्देशलाई जसले अनुभूत गर्छन् तिनीहरूलाई फेरि होइन रिकरेक्सन गर्ने चान्सेस होला।
यति राम्रो कम्युनिस्ट जनमतलाई, यति राम्रो वामपन्थी जनमतलाई, यति राम्रो उभारलाई कायम राख्ने, जोगाउने, एकीकृत बनाउने, सङ्गठित गर्ने कसले त अब?
त्यो चाहिँ अब हिजो के भने हिजो हामी सङ्गठनका दुईटा सङ्गठनहरू पार्टीहरू दुईटा किसिमले बनाउँ होइन, एउटा सुरुमा माथिबाट तल पार्टी बनाउँदै लिएर आउने हो, अनि बनिसकेका पार्टीहरू चाहिँ माथिबाट होइन तलबाट बनाउने हो।
हामी कहाँमा अवरुद्ध भएको प्रक्रिया भनेको के भने खास गरेर 46 साल पछाडिको एउटा ठुलो हाम्रो आन्दोलनभित्रको कमी के भने तलबाट पार्टी माथि बनाउने भन्ने त्यो शक्ति चाहिँ सबल हुन सकेन, प्रभावकारी हुन सकेन। त्यसभित्र तमाम कारणहरू छन् हैन, नेतृत्वका प्रभावहरू होलान्, हामीले यो पार्टी आन्दोलनले आफैले हुर्काएका कतिपय नर्म्सहरू होलान् हैन, त्यसका सिद्धान्त सङ्गठनात्मक सिद्धान्तहरू होलान् हैन। जस्तो भनौँ न, हाम्रै कम्युनिस्ट मुभमेन्टकै कुराकानी गर्ने नै मैले धेरैचोटि भनेको छु पनि कि हामीले जुन सङ्गठनात्मक प्रणाली अवलम्बन गऱ्यौँ त्यो मार्क्स, एङ्गेल्स या लेनिनले अवलम्बन गरेको प्रणाली होइन, स्टालिनले अवलम्बन गरेको हाइली सेन्ट्रलाइज अर्डर चाहिँ हामीले अवलम्बन गऱ्यौँ, जसका दोषहरू होइन जसले अरू मुलुकहरूमा पनि त्यो होइन ढिलो चाँडो त्यहाँ पनि देखिएका हुन् होइन। चीनमै पनि तपाईँको के भनौँ न स्टालिनिस्टिक त्यो सङ्गठनात्मक प्रणालीका प्रभावहरू चाहिँ कल्चर रिभोल्युसनमा देखिए, त्यस पछाडि उत्पातै भयो हुँदा होइन। अब यहाँ हामी कहाँमा पनि त्यो नजानिदो ढङ्गले विस्तार हुँदै हुँदै पहिले अलिअलि अब भनौँ न म आफै नेकपा माले आन्दोलनकै भित्रको कुराकानी गरौँ, it was a highly democratic structure थियो, तर 46 साल पछाडि बिस्तारै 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 त्यो केन्द्रीकृत हुँदै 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 गएर यो होइन यो हाइली अब गरियो भने देख्नलाई होइन 200 300 400 को कमिटी बनाउने, तर त्यो भित्र त्यो डेमोक्रेटिक त्यो होइन प्रजातान्त्रिक प्रणालीभित्र होइन अन्तर पार्टी जनवादका नर्म्सभित्र त्यो स्थापित हुन सकेछ।
हामी बढी स्टालिनिस्ट,
अनि त्यसका दोषहरू आज देखिएका हुन्, जसले गर्दाखेरि तपाईँ भनौँ क्यान्डिडेट नै छान्ने बारेमा के के क्यान्डिडेटका बारेमा जुन होइन रोष प्रकट भयो यो इलेक्सनमा, त्यस्ता क्यान्डिडेटलाई सिफारिस गर्ने मानिसहरू के भन्दाखेरि दण्डित हुनुपर्छ पर्दैन, तिनीहरूले रेस्पोन्स नैतिक जिम्मेवारी लिने कि नलिने,
यो हारको नैतिक जिम्मेवारी पनि लिनुपर्छ पर्दैन, यो पार्टी हारको जिम्मेवारी लिनुपर्छ पर्दैन
जिम्मेवारी त लिनु पऱ्यो नि उनीहरूले जसले होइन होइन नो डाउट नो डाउट होइन। त्यो के नेतृत्वले होइन यो के भने विजयको फूली विजयको हर्षोल्लास मात्रै मनाउने होइन कि होइन पराजयका दोषहरूको भागीदार पनि बन्न सक्नुपर्छ, त्यो जिम्मेवारी लिन सक्नुपर्छ नेतृत्वले।
हो। त मैले तपाईँलाई सोध्दै थिएँ, अब चाहिँ त्यही त तपाईँले त्यो सङ्गठनको कुरा गर्नुभयो, हामी स्टालिनिस्टिक अप्रोचमा बढी गयौँ जसको कारणले गर्दा प्रब्लमहरू आए भन्ने खालको तपाईँको नेचर रह्यो। र अब चाहिँ तपाईँले कसले हाँक्नुपर्छ यो कम्युनिस्ट मुभमेन्ट, कसरी चलाउनुपर्छ कम्युनिस्ट मुभमेन्ट, कसो गर्यो भने अब
तलदेखि माथिसम्म यो मुभमेन्टमा गाँसिएका जति पनि वामपन्थी छौँ हामीले सिङ्गो पाङ्गो यो मुभमेन्टको आत्मसमीक्षा गर्नुपर्छ। खास गरेर 2008 साल यताका घटनाक्रमका मेजर घटनाक्रमहरूको सिङ्गो पाङ्गो घटनाक्रमहरूको समीक्षा गर्ने, हाम्रो पार्टी सञ्चालनको प्रणाली जुन छ त्यसको बारेमा समीक्षा गरौँ हैन। अनि आजको कन्टेक्स्टमा पार्टी बिल्डिङ र पार्टी बिल्डिङका नर्म्सहरूका साथसाथै होइन मुद्दाको बारेमा पनि छलफल गरौँ हैन, अलि सिरियसली छलफल गरौँ। त्यो होइन माथि नेताले भनिदियो त्यसले गर्दाखेरि यही सत्य हो भन्ने ढङ्गले होइन। एकपटक हामी बरु एकाध महिना 2-4 महिना एकाध वर्षै लाग्छ भनेर त्यो समय लिउँ, तर विशद आत्मसमीक्षा गरौँ। त्यो आत्मसमीक्षाको निष्कर्ष मलाई कहीँ लाग्दैन कि वामपन्थी आन्दोलन विभाजनमा यथास्थितिमा राखिराख्नुपर्छ भनेर कहीँबाट आवाज भेस्टेड इन्ट्रेस्टदेखि बाहेक कसैले यो वामपन्थी आन्दोलनलाई विभाजनमा राखिराख्नुपर्छ भन्ने त्यस्तो आवाज आउँछ जस्तो लाग्दैन। हाम्रा कमी कमजोरीहरू खास गरेर नयाँ मानिसहरूलाई त्यो कमी कमजोरीहरू थाहा छैन, ती नयाँ मानिसहरूमा पनि सायद हामी हाम्रा कमी कमजोरीहरूलाई होइन हेर्ने र हाम्रा सबलता पनि छन्, सबलता नभएका होइन। यो मुभमेन्ट सधैँभरि नकारात्मकै होइन, नेगेटिभै नेगेटिभ कोर्समा मात्रै गएको छ भन्ने होइन, राम्रा उपलब्धिहरू पनि। त्यो उपलब्धि र हाम्रा कमजोरीहरू कहाँ रह्यो, कमजोरीहरूलाई छोड्ने र उपलब्धिहरूलाई होइन राम्रा कुराकानीहरूलाई जगेर्ना गर्ने त्यस्तो एउटा परिपक्व बढी लोकतान्त्रिक, बढी जनमुखी, बढी होइन राष्ट्रिय भावना भएको पार्टीको रूपमा चाहिँ यसलाई विकास गर्न सकिएला। अहिले पनि तपाईँको भनौँ न मुद्दैको कुराकानी गर्नुहुन्छ भने चाहे काङ्ग्रेसको कुराकानी चाहे एमालेका कुराकानी, राष्ट्रियता, प्रजातन्त्र र होइन त्यो सामाजिक न्यायका यी तिनवटा मुद्दा नेपालका प्रमुख मुद्दाहरू नै। यी मुद्दामा कुनै एउटा मुद्दाको मात्रै प्राथमिकताले हुँदैन, यसलाई इन्टिग्रेटेड फर्ममा होइन एकीकृत फर्ममा लिएर जानलाई एउटाको कस्टमा अर्को मुद्दालाई होइन। हामी प्रजातन्त्रको कुरो त गऱ्यौँ होला, तर प्रजातन्त्रको कुरोकानी गरिराख्दाखेरि हामीले राष्ट्रियतालाई लुज गरिराखेका छौँ कि छैनौँ? प्रजातन्त्र र राष्ट्रियताका त कुराकानी गऱ्यौँ होला, सामाजिक न्यायलाई हामीले किन लुज गरिराखेका छैनौँ? जनता आज किन डेलिभरी पाइन्न भनेर पार्टीहरूप्रति असन्तुष्टि जनाइरहेका छन्। त्यसले गर्दाखेरि अलिअलि होलिस्टिक एप्रोचमा तल्लो तहदेखि नै नेताले चाहिँ मेरो मुक्तिको होइन नोक्सा चाहिँ गोजीमा हालेर लिएर आएको छ भनेर होइन, त्यो तलको जनता ऊ के चाहन्छ, कसरी ऊ मुक्ति हुन चाहन्छ र त्यो मुक्तिको प्रक्रियामा ऊ कसरी सहभागी हुन चाहन्छ भने यो प्रक्रिया चाहिँ तल्लो तहबाट सुरु गर्नुपर्छ। यो तलबाट निश्चित नभएर माधव, प्रचण्ड र ओली मिल्दिँदा मात्रै त्यसले गति चाहिँ दिन्छ, छिटो गति त दिन्छ, तर सस्टेनेबल हुँदो रहेन रहेछ भन्ने कुरो त हामीले हिजो पनि त देखेका छौँ।
त्यसको मतलब अब कम्युनिस्ट आन्दोलन
अब तलबाट बटम अप एप्रोचमा जानुपर्छ। राइज भएन भने त्यसले होइन आफ्नो मुक्तिको खाका आफै कोरेर त्यो मुक्तिका एजेन्डाभित्र, ती विचार प्रणालीभित्र उसले आफ्नो एसोसिएसन खोजेन भने मैले भनेको भरमा, तपाईँले भनेको भरमा या होइन प्रचण्डले, ओलीले, माधवले भनेको भरमा मात्रै कम्युनिस्ट आन्दोलनको रिस्ट्रक्चरिङ सम्भव छैन। त्यसले गर्दा यो ओभरहलिङ पनि हो क्या।
ओभरहलिङ।